आदरणीय दर्शकवृन्दहरू, यति बेला एमाले कार्यालयभित्र मिडियामाथि अभद्र व्यवहार गर्दै मिडिया कर्मीहरूलाई नै बाहिर निकालेका छन्। मिडिया कर्मीहरूलाई नै बाहिर यसरी जुन तरिकाको क्रियाकलाप भइरहेको छ, जुन तरिकाले मिडियामाथि गाई लाग्ने क्रियाकलाप गर्नुभएको छ, जुन तरिकाको गाई लाग्ने काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यति बेला समाचार सङ्कलनका लागि आएका कर्मचारीहरूले।
हाम्रो पार्टी अध्यक्षलाई सुनाउने।
ए किन आवेगमा आउनुभयो तपाईँ? आवेगमा किन आउनु भएको? आवेगमा किन आउनुभयो? आवेगमा किन आउनुभयो? मिडियाप्रति आवेगमा किन? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन उहाँको? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन? मिडियाप्रति आवेग किन? यस्तो आक्रोश किन? मिडियाप्रति आक्रोश किन? मिडियाप्रति आक्रोश किन यस्तो? मिडियामाथि आक्रमण किन? किन आक्रोश मिडियामाथि? मिडियाले के गर्यो? मिडियाले पक्राउ गरे हो? मिडियाले पक्राउ गरे हो? किन मिडियामाथि आक्रोशित? मिडियामाथि आक्रोशित किन? मिडियाले पक्राउ गरे हो? मिडियामाथि आक्रोशित किन? मिडियामाथि आक्रोशित किन? उहाँ आक्रोशित किन? किन जोसिएको? मिडियामाथि जोसिनु भयो किन उहाँ? किन जोसिनु भयो मिडियामाथि? मिडियामाथि आक्रमण गर्न खोज्या हो? किन त्यसो गर्यो? मिडियामाथि आक्रमण किन? मिडियाले समात्या हो र होइन नि, मिडियाले पक्राउ गरे त होइन नि, अनि मिडियामाथि यसरी किन आक्रमण? नेकपा एमालेका कार्यकर्ताहरू यति बेला मिडियामाथि नै जाई लागेका छन्। जाई लाग्नु हुँदैन, नगर्नुहोस् त्यस्तो, त्यस्तो गर्नै हुँदैन। किन उहाँ जोसिएको मिडियामाथि त्यसरी? उहाँलाई सम्हाल्न पर्यो, मिडियामाथि जोसिनु भएन। मिडियाले केपी ओलीलाई समातेकै होइन, समातेको होइन नि त मिडियाले, होइन? Okay okay. उहाँको दादागिरी किन? दादागिरी शैली किन? दादागिरी शैलीमा उहाँ किन प्रस्तुत हुनुभयो? उहाँले जुन तरिका प्रस्तुत हुनुभयो मिडियामाथि, त्यसरी प्रस्तुत किन प्रस्तुत भयो मिडियामाथि? यसको आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो, आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस् त्यहाँबाट। मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
मिडियाले तपाईँको आवाज राख्छ कि राख्दैन? मिडियाले तपाईँको आवाज राख्छ कि राख्दैन भन्नुहोस्।
मिडियाप्रति हाम्रो पूर्ण सम्मान छ।
किन आक्रमण गर्न खोजियो?
मिडियाप्रति पूर्ण सम्मान छ। पार्टीको सचिवालयको बैठक बस्दैछ।
आउँदा यता आउँदा।
सचिवालयको निर्णय आउँदैछ, तपाईँले एकछिन धैर्य गरिदिनुहोस्। किन आत्तिनुहुन्छ तपाईँ?
हामी त केही गरेका छैनौँ नि। नाटक गर्न खोज्नुभएको तपाईँहरूले लोकतान्त्रिक
नाटक होइन, नाटक होइन सर। सचिवालय बैठक आउँदै निर्णय आउँदैछ, आउनेसम्म तपाईँ धैर्य गरेर भइहाल्छ नि सर। तपाईँ हामी
आदरणीय दर्शकहरू, यति बेला नेकपा एमालेका कार्यकर्ताहरूले पत्रकारहरूमाथि अभद्र व्यवहार गरे पछि पत्रकारहरूले प्रश्न गरिरहेका छन्, पत्रकारले केपी ओली पक्राउ गरेको हो या सरकारले पक्राउ गरेको हो? यसको जवाब नेकपा एमाले पक्कै पनि दिनेछ। पत्रकारमाथि अभद्र व्यवहारको जिम्मा नेकपा एमाले लिनुपर्नेछ। नेकपा एमाले जिम्मा लिनुपर्नेछ र जवाब दिनुपर्नेछ।
बैठकमा रिपोर्टिङ गर्न आएका
हात नहालौ, हात नहालौ, हात नहालौ है, हात नहालौ, कसैले पनि हात नहालौ।
एमालेको मुख्यालयमा पार्टीको सचिवालय बैठक बस्दैछ। सचिवालय बैठकको निर्णय पर्खिन अथवा रिपोर्टिङ गर्न आएका सञ्चारकर्मीहरूलाई उहाँले
सबैभन्दा पहिला नेकपा एमालेका कार्यकर्तालाई सच्चिन आग्रह गर्दछौँ, सच्चिन जरुरी छ। नेकपा एमालेको एउटै आरोप छ, मिडिया एकतर्फी भयो, एकतर्फी भएर समाचार सम्प्रेषण गर्यो भन्ने जुन नेकपा एमालेका कार्यकर्ताहरूको आरोप छ। यति बेला नेकपा एमालेका कार्यकर्ताहरूले पत्रकारहरूमाथि जुन तरिकाको अभद्र व्यवहार गरेका छन्, धकेलेका छन्, हक्का मुक्कासम्मको प्रयास गरेका छन्, यो निन्दनीय छ।
पछाडि हट्नु साथीहरू, अलिकति पछाडि बस्नु।
केन्द्रीय समिति बैठक बसिरहेको छ भने यहाँ
उहाँहरूको कुरा भनेर बुझ्न खोजिरहेका छौँ।